Good morning everyone. आज मेरो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि धेरै धेरै वार्म welcome. आज चाहिँ म फरक ठाउँमा छु। अहिले म धोरपाटनमा छु र धोरपाटन होमस्टेमा अहिले बिहानको 5:30 भइसक्यो र यताबाट सूर्य उदय हुँदैछ है त हजुर।
Good morning from the Dhorpatan guys होइन। अहिले चाहिँ चियासँगै गुड मर्निङ। अनि अहिले चाहिँ घाम ठ्याक्क आइपुग्यो, ब्युटिफुल भ्यू तपाईँलाई म देखाउँछु। अनि मेरो साथमा हुनुहुन्छ मेरो देवनारायण साथी, हेलो है।
हाई
सुता राम्रो भयो नि सर, राम्रो भएछ।
बब्बाल बब्बाल।
अनि मेरो साला बाबु हुनुहुन्छ यहाँ युवराज पुन, गङ्गाबहादुर कुमार दाई, के छ मेरो भ्लगमा तपाईँलाई स्वागत छ दाई।
हेलो।
एकदम धन्यवाद धन्यवाद।
एकदमै यो तपाईँले यत्रो यो ठाउँमा ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ लाग्छौँ जलजला भन्ने ठाउँमा। गाडी स्टार्ट भइसक्यो, जमेर चाहिँ शीत जमेर चाहिँ उ भएको। अब चाहिँ हामी जाने तयारी गर्दै गाइज। हाम्रो देव सर चाहिँ हामी 20 वर्ष पहिला भेटेको, फेरि 10 वर्षपछि भेट्यो, अब फेरि 10 वर्ष, अब 60 सालमा भेट्यो साथी, अनि 70मा भेट्यो, अब 80मा भेट्यो, अब हामी 90मा भेट्ने होला है।
अब
त्यस्तै भइरहेछ अहिले चाहिँ।
अब चाहिँ छिटो छिटो हुन्छ, अब पोखरातिर छिटो छिटो भेट हुन्छ।
हजुर आउनु भने चाहिँ साँच्चै भेट हुन्छ। मेरो त अहिलेसम्म 3 चोटि भेट भयो, तर सबै 10-10 वर्षमा भेट भइरहेछ ग्यापमा गाइस।
10-10 वर्षको ग्यापमा।
कता कता हाम्रो दाइ, हाम्रो दाइ, हाम्रो ल दाइले चाहिँ चिया लिएर आउनुभयो। हाम्रो दाइको चाहिँ चिया है, चिया चाय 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 गरम भने दाइ, धोरपाटनमा चाय गरम गर्दा दाइले चाहिँ ल्याउनु भएको छ।
चिया हजुर, चिया, चाय गरम, चाय गरम। Sir thank you.
दाइको शुभ नाम भनिदिनुहोस् त मैले।
मेरो रामबहादुर घरती मगर, म धोरपाटन सामुदायिक होमस्टेको प्रोपराइटर।
ओके दाइ, हो प्रोपाइटर हुनुहुन्छ दाइ चाहिँ।
हजुर हजुर।
अहिले चाहिँ म धोरपाटनको फाँटमा छु अनि यो फाँट निकै सुन्दर छ। अनि बिहानीको सूर्योदयसँगै निलो आकाश अनि चैतको महिना सुक्खा हजुरको चाहिँ नि घाँसहरू सुक्खा छ भने वन जङ्गलहरू चाहिँ रुखहरू चाहिँ हरियो देखिरहेको छ। अनि सफा मौसम भएर क्लियर भिजिबिलिटी देखिरहेछ। सहर बजारतिर यति बेला चाहिँ टुवालो र हुस्सुले गर्दा पोखरा काठमाडौँतिर वेदर बिग्रिरहेको छ, तर यहाँ चाहिँ सफा मौसम देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले यो बाटो हुँदै हामी अहिले जलजलातिर लागिरहेका छौँ है। यो चाहिँ धोरपाटनबाट तपाईँ ट्रेकिङ पनि आउन सक्नुहुन्छ। हामी चाहिँ अहिले जिपमा छौँ, गाडीमा गइरहेको छौँ।
बिचरा आमाहरू रोक्नु दाइ, कहाँ जाने आमा?
गुर्जाघाट जाने हो।
गुर्जाघाट जाने हो?
पछि चढ्छौँ है।
हुन्छ। अनि हामी कहाँसम्म जान्छौँ रे? हामी कहाँसम्म जान्छौँ रे?
हामीले गुर्जाघाट भने जलजला।
कहाँसम्म जाने?
हजुर जलजला।
जलजला।
जलजला। हामी त त्यही गुर्जाघाट अलि माथि सेलेसम्म जाने हो, साग टिप्न।
बस्नुपर्छ, आउनुहोस्
पछाडि बस्नुहोस् आमा। ए
आइज आइज
आउनु आउनु।
आउनु आउनु, पैसा पर्दैन, पैसा छैन भन्नुभएको बिचरा।
आइज आइज।
आउनु, पैसा पर्दैन, पर्दैन, आउनु, पैसा पर्दैन, पर्दैन।
पैसाले छैनौँ कि हामी साग टिप्न जाने भनेर।
ल
ए
पैसा माग्यो अनि
पैसा पर्दैन हजुर। ल के साग पाउँछ दिदी माथि? के साग पाउँछ? के साग रे, के भन्यो?
चाल्ने साग टिप्नु जाने, चाल्ने।
अल राइट गाइज, अहिले चाहिँ हामी यो गुर्जाघाट जाने बाटो हामी चाहिँ जलजला जाँदैछौँ। यस्तो राम्रो बाटोको मनमोहक भ्यू छ नि, बाटो भ्यू देख्यो यति राम्रो के नेपालमा पनि यस्तो कुराहरू छ र जस्तो पनि लाग्दैछ।
समात्नु है बल्लरी।
यो जङ्गल, यो नेचर देख्दा चाहिँ होइन। प्लिज यो भिडियो हेरेर धोरपाटन आइदिनुहोस्, घुम्नुहोस् है त। कस्तो राम्रो लाग्यो यो। म हिउँदमा जाडो सिजनमा आएको छु, बर्खा त झनै राम्रो हुन्छ अरे फुल फुलेर होइन, तर अहिलेको मजा छुट्टै छ, बर्खाको मजा छुट्टै छ। अहिले निलो स्काई देख्न पाउँछ भने बर्खा चाहिँ स्काई त्यति देख्दैन, तर फुल चाहिँ अति फुल्छ अरे। मेरो साथी होइन देव सर, मोबाइल राम्रो देख्छ नि त।
हजुर एकदम बब्बाल।
मेरो साथी र म चाहिँ रुमा मेलामा 60 सालमा भेटेको, अनि 70 सालमा फेरि भेटेको, अहिले फेरि 80 सालमा भेट्यो, अब हामी फेरि 90 सालमा भेट्छौँ।
80 सालमा 10-10 वर्ष,
अनि हाम्रो गङ्गा दाई चाहिँ यस्तो मजाको मान्छे हुनुहुन्छ।
10-10 वर्षको ग्याप।
हिजो दाइले चाहिँ यस्तै हँसाउनु भयो। दाइ तपाईँ जेल किन गएको अरे भनिदिनु त, त्यो गाडी ठोकेको कुरा भनिदिनु न।
गाडी एक्सिडेन्ट
गाडी एक्सिडेन्ट, दाइले गाडी ठोक्दा बेला कस्तो भयो अरे? कतिवटा गाडी ठोकियो अरे?
9वटा।
9वटा।
9वटा गाडी दाइले जाम कि जाम ठोकेर दाइ चाहिँ जेल जानुभयो अरे। अनि जेलमा जाँदा फेरि सुदानी भेट्यो अरे। स्टोरी दाइ कस्तो मजाको, हिजो हामी स्टोरीहरू सुन्यौँ, हिजो गोप्रोबाट रेकर्ड गर्न पाएन, तर एकदमै रमाइलो दाइ यो यात्रालाई रमाइलो गराइदिनु हुने हाम्रो गङ्गाबहादुर कुँवर दाईलाई मनैबाट धेरै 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 धन्यवाद छ। साला ल ल ल ल ल, मेरो साला हेर्छ, साला चाहिँ चुपचाप बसिरहेको अरे, गुड गर्दैछ मेरो साला।
यात्रा बिस्तारै अगाडि बढ्दैछ। हामी जिपमा छौँ अनि चिसो छ वेदर चाहिँ एकदमै। अनि बाटोमा आमा र दिदीलाई भेटेर हामी उहाँलाई लिफ्ट दिएका छौँ र उहाँहरू चाहिँ साग टिप्नको लागि जाने पर्ने अरे। दिनभरि दुःख गरेर एक छाक सागको लागि यति धेरै दुःख गर्नुभएको कि हामीले भए गर्थेनौँ होला। कति मेहनती उहाँहरू होइन, उहाँहरूप्रति एकदमै सम्मान छ। अनि हामी अल्छी भयौँ, यतातिर हेर्नुहोस् न कति मेहनती हुनुहुन्छ गाउँघरतिर आमा बुवाहरू जो हुनुहुन्छ नि त, उहाँबाट हामी साँच्चै सिक्नुपर्ने कुरा। बिस्तारै अब हामी गुर्जाघाटतिर आइपुग्नु लाग्यो है त हजुर।
हेलो, यो चाहिँ हाम्रो गुर्जाघाट हजुर है। धरपटनबाट लगभग लगभग 1 घन्टा गाडीको ड्राइभमा चाहिँ हामी यहाँ आइपुग्यो। अनि अब चाहिँ यहाँ गाडीमा हामी हाम्रो गाडी यहाँ छ। अनि साग टिप्नु जाने दिदीबहिनीहरू आमा र दिदीलाई गरेको है, लिएर आउँदैछौँ हामी। अनि यो अलिकति चिसो छ तर ठाउँ चाहिँ मलाई त एकदमै स्वर्ग लाग्यो। आमा यो कति राम्रो ठाउँमा बस्नु भएको रहेछ, तपाईँहरूलाई कस्तो लाग्दैछ?
ठाउँ त राम्रै छ।
ठाउँ त कति राम्रो है हजुर।
बस्न आउनु
यो हो,
खै होइन, त्यो त झार हो,
सफा नि कति बस्न आउनु
अब बस्न आउन फेरि यहाँ जग्गालाई बेसरी महँगो पर्छ होला है।
अर्को होइन, त्यो झार हो,
यो होइन
साह्रो।
अर्को हुन्छ कि यहाँ त छैन, त्यतापट्टि हुन्छ।
हजुरहरू के हो, मगर हो कि छन्चुले के हो?
मगर हो
है के मगर पर्छ हजुरहरू?
थापा।
थापा मगर। यो के खाम भाषा बोल्नुहुन्छ कि
किन थापा हो?
आउँदैन।
आउँदैन?
खोइ हामीलाई त आउन्न, हाम्रो जिजु बाजे त नबोलेको,
ए ओके, कस्तो राम्रो।
कस्तो हात पठाइदिएको यार,
हाम्रो जिजु बाजे नि बोल्नन् के अरे।
यहाँ त जग्गा किन्दा बेसरी महँगो होला है आमा, के छ महँगो भन्छन्?
महँगो छ, महँगो भन्छन्,
कति भन्छन् एउटा घरेलुलाई?
रोपनी छ।
भन्छन् कि अहिले परासन 9 लाख कट्ठा ठोकेर अहिले कति छ, अहिले किन्नेले कति बेच्ने, किन्नेले कति भएको छ।
ए अँ ओके ओके ओके। स्वर्ग भने यही हो नि है, कहाँ देख्न पाइन्छ जस्तो।
पैसा गर्दैछ।
ल हाम्रो आमा र दिदीसँग चाहिँ म यहाँ बसेको छु है गाइस यो भिडियो खिच्नलाई, तर म त खै बस्न सक्छु सक्दैन, डर पो लाग्यो।
धर्मै लाग्यो, हामी हिँडेर 2 घन्टा लाग्थ्यो, दुःख पाइन्थ्यो।
ओके, दुःख पाइन्थ्यो है हामी आउने।
आज धर्मै गर्ने भयो।
ल ल धर्म हजुरको आमाको आशीर्वाद लागोस् है आमा। म पोखरादेखि आएको हो, मेरो म्याग्दी हो घर चाहिँ, अनि घुम्न आएको कि यो ठाउँहरू हेर्न आएको।
हजुर,
अनि भन्नु
अहिले त
फोन नम्बर दिनु नि त, अहिले हामी उता फर्केर आएर फोन हान्छौँ।
एक घन्टामा त फर्किनु न, एक घन्टामा त फर्किनु हुन्न रे उहाँहरू त।
1 घन्टा त हामी त फर्किन्नौँ, हामी त बेलुका 4-5 बजे छिरो बल्ल।
ल त ल ल राम्रोसँग फर्किनुहोस् है ल ल धन्यवाद, बाई।
ल ल मे ल बाई by.
ल बाई। यो video. Oh my god, this is like a heaven guys. अनि अहिले चाहिँ हामी जलजलाको नजिक नजिक पुग्न लाग्यौँ। अब चाहिँ गाडी हामी यो लास्ट डेस्टिनेसन डोजरले खाने ठाउँ यहाँ रहेछ। अब यहाँबाट हामी अलिकति हिँड्नुपर्छ अरे, हाम्रो देश सबले भन्नुअनुसार हामी अलिकति हिँड्छौँ। गाडी हामी पार्क गर्दैछौँ। त्यस्तो लाइक अ हेभन, स्वर्ग जस्तै छ होइन। यस्तो ठाउँमा घुम्न आउनुहोस् है हजुर, घुम्न आउनुहोस्। यो जिन्दगीमा चाहिँ घुम्नुपर्छ है हजुर, घुमेन भने पछुतो हुन्छ।
फ्रेस भयो यार,
अलिक फ्रेस हुनुभयो है। हाम्रो साथी चाहिँ हिजो निन्द्रा नपुगेर सुत्नुभयो गाडीमा, एकछिन अलिकति फ्रेस हुनुभएछ।
फ्रेस
फ्रेस चिल पारामा ल है त, एकदम दामी।
चिल पारामा।
दुईजना चाहिँ पुल तर्दै, हामी चाहिँ खुट्टाले हिँड्दै है च्याप्प। यो चाहिँ जलजला हजुर, टल्लो जलजला भन्दो रहेछ। धरपटनबाट एक घन्टा समथिङ हिँडेर चाहिँ आएको ठाउँ। हामी चाहिँ खाजा खाँदै गाइज, आमामा रोटी के अरे बिस्किट, युनिबिक बिस्किट खाँदै यता ड्रोन उडाएर बसेको होइन भाइ।
बिस्कुट।
गङ्गा भाइ जलजलाको पाटन नै यसरी बस्छ। ओके गाइस, फाइनली अब हामी चाहिँ जलजलाको यात्रा सकियो। अब हामी मुभ अन है गाडीतिर होइन त गङ्गा दाइ भाइ, ह्यान्डसम गङ्गा भाइ है, यस्तो ह्यान्डसम मान्छे। र साला पनि ह्यान्डसम। ल जाऊँ साला, ल साला है।
त्यसपछि के अरे मायालुलाई दिलमा सजाउँछ कि
गीत गाउनु त, गीत गाउनु त कसरी गीत के अरे कसरी?
देउरालीमा फुलपाती ध्वजा छ।
मायालुलाई यो दिलमा सजा छ। मिल्ला मिल्ला जस्तो गरिरहेछ।
दामी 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 दामी। One second, one second.
देउरालीमा फुलपाती ध्वजा छ, मायालुलाई यो दिलमा सजा छ।
सही सही। जिन्दगी एउटा सुन्दर यात्रा हो भनिन्छ नि साथी हो, त्यस्तै जस्तो लाग्दछ यो लाइफमा व्यस्तताको बावजुद होइन, कामहरूलाई टाकटाक मिलाउँदै गर्दै गएपछि होइन रमाइलो गरेर जानुपर्छ। योपालि मेरो ट्र्याक धरपटन हुँदै जलजलासम्मको रह्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो, अझै पनि हिउँ पो रहेछ त यहाँ त, हेर्नु त गाइज, हिउँ छ यहाँनिर है गाइज, अझै पनि हिउँ। साथीभाइहरू आफ्नै चिलपारामा हेर्दै हुनुहुन्छ। हाम्रो गाडी चाहिँ त्यहाँ तल छ होइन। र भन्नुपर्दा चाहिँ कसैको खुसीको लागि कसैलाई होइन, तपाईँको रिजनले तपाईँलाई खुसी, कसैलाई खुसी हुन्छ भने उनीहरूलाई खुसी दिनुपर्छ कि, अनि आफ्नो जिन्दगी आफै रमाउने हो बिन्दास पाराले, होइन त साथी हो। जलजलाबाट फेरि धरपटन हामी ब्याक हुँदैछौँ। बिचमा फेरि यहाँको लोकल दाजुभाइहरूलाई फेरि हामी फेरि गाडीमा लिफ्ट दिँदै बिस्तारै धरपटन फाँट हुँदै अगाडि बढ्थ्यो है हजुर। कतिवटा चाहिँ एउटा
अलि 12सम्म दिनु न भने। ओ यो केले यसलाई बाँध्नु भएको छ र?
छाउरा हो कि छाउरी हो?
छाउरा।
छाउरा हो।
कति नग्रे छ?
खै नङ्ग्रे कति छ थाहा छैन।
ओइ ओइ
यसको आमा त सानो छ त फेरि।
आमा अर्कै आमाको नानी हो यो त, अर्कै आमाको नानी हो, यो त गोठाको नानी हो, भेरगोठको नानी हो।
यता हेर है, यता हेर है।
यो भेरकोटको भेरा राख्ने छाउराको
भोटे भोटे
उता नजिक नजानु, अरू झ्याप्प पार्नु।
आमा हो कि उहाँ बगाले थिए अनि लिएको यहाँ।
ओके, भोटे भोटे नै हो नि।
हजुर, यो भेराकोटमा बस्ने कि यिनी।
Bye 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 Solti, bye bye bye. चाहिँ एयरपोर्ट हो है, धोरपाटनको एयरपोर्ट।
दुई भाग भएछ। के को घाँस हो यो?
कहाँदेखि ल्याउनु भयो यसरी घाँस?
खर्चुङ हो।
कहाँ पुगेर काट्नुभयो? ए पारीबाट लिएर आउनुभयो? ओहो।
फेरि आउन बसौँ ल बहिनी है।
फेरि फेरि है नानी, thank you, thank you नानी, बाई, सी you. ल ल।
धोरपटनबाट फर्कँदै गर्दा हामी अब उत्तरगङ्गा बराहमा हामी दर्शन गर्छौँ। दर्शन गरेपछि हामी धोरपटनलाई फाइनल्ली बाई बाई गर्दै बिस्तारै हामी पोखरातिर लाग्छौँ। र
हजुर पालेको ए कस्तो राम्रो, कहाँ गोठमा लाने?
हजुर,
ए यसले भेडा हेर्छ।
हजुर।
ल ल, पाखा नि बेच्ने हो र?
होइन होइन।
ल ल, thank you.
यो चाहिँ उत्तर बग्ने उत्तरगङ्गा मोबाइलको कम्पास अनुसार ठ्याक्कै उत्तरतिरै बग्दो रहेछ। कस्तो अचम्म कुरा है। धोरपटनमा उत्तर बग्ने उत्तरगङ्गा भएर नै, उत्तर नर्थ साइडमा बग्ने भएर नै धोरपटनलाई उत्तरगङ्गा पनि भनिन्छ। र यो खोला चाहिँ उता सानो भेरीमा गएर मिसिन्छ है हजुर। र धोरपटन एउटा एकमात्र सिकारा र चेक केन्द्र पनि हो, तपाईँहरूलाई थाहा भएकै कुरा होला। हामीलाई बुर्तिबाङदेखि धोरपटन, धोरपटनदेखि जलजला अनि जलजलाबाट फेरि बुर्तिबाङसम्म ल्याइदिनु हुने हाम्रो गाडीको चालक गङ्गा बहादुर कुँवर दाईलाई धेरै धेरै धन्यवाद र मेरो प्रिय मित्र देव बुढा लाफालाई पनि मनैबाट धेरै धेरै आभार र सम्मान छ। उहाँहरूको कोसिसले हाम्रो यात्रा यति रमाइलो र रोमाञ्चक बन्यो र फेरि पनि भविष्यमा यस्तै यस्तै यात्रा गर्ने बाचा गर्दै आजलाई हामी उहाँहरूलाई मुक्तिबनमा छोडेर आज हाम्रो भ्लग यतै अन्त्य गर्न चाहन्छु। धन्यवाद।